दर्शकवृन्द नमस्ते, प्राइम संवादमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको युवा संगठनका अध्यक्ष रामप्रसाद सापकोटा दिपशिखासँग कुराकानी गर्न गइरहेका छौँ र खास गरी यो संगठनमा उहाँ आइसकेपछि अब कसरी अगाडि बढ्ने, उहाँसँग के योजना छन् र मुलुकमा जति पनि युवाहरू छन् तिनीहरूका साझा समस्या के हुन्, त्यसलाई निराकरण गर्नको निम्ति कुन उपायका साथ अगाडि बढियो भने मुलुकको समृद्धिमा मद्दत पुग्न सक्ला, मुख्यतः यसमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। स्वागत गरौँ आजका हाम्रा पाहुना रामप्रसाद सापकोटा दिपशिखाज्यूलाई। स्वागत छ यहाँलाई, साथै हार्दिक बधाई छ।
हजुर, धन्यवाद। Thank you.
लामो समयदेखि तपाईँहरूको पार्टी एकीकरण प्रक्रियामा धेरै कुराहरू टुङ्गिन सकेका थिएनन्। यो भ्रातृ सङ्गठनहरूको एकीकरणसँगै एकता प्रक्रिया के टुङ्गिया हो? अब
अब करिब करिब टुङ्गियो।
बाँकी के छ?
केन्द्रीय समितिको कार्यविभाजन, पोलिट ब्युरो गठन, यो दुईटा काम बाहेक अरू चाहिँ एकता प्रक्रियाका कामहरू सम्पन्न भए केन्द्रीय निकायबाट। तल्ला तहहरूको एकता प्रक्रिया चाहिँ भइराखेको छ, हुँदैछ। यो समय लाग्ने पनि कुरा भयो।
भागभण्डाकै हिसाबमा भयो है सबै, पूर्व एमाले पूर्व माओवादी भन्यो, भागभण्डा गर्यो,
होइन, अब यसलाई जसरी पनि व्याख्या गर्न सकिन्छ। यो जिम्मेवारी बाँडफाँडको रूपमा पनि भन्न सकिन्छ, भागभन्डा पनि भन्न सकिन्छ। अलि अराजनीतिक भाषामा भन्ने हो भनेदेखि यो भागभन्डा हो, अलि राजनीतिक भाषामा भन्ने हो भने जिम्मेवारीको बाँडफाँड हो।
व्यवहारिक कुरा हो नि भागभण्डा, कहाँ राजनीतिक हुन्छ?
तपाईँ राजनीतिक पनि हो, व्यावहारिक पनि हो, यसलाई जे पनि भन्न सकिन्छ। अर्को कुरा तपाईँको कम्युनिस्ट पार्टीमा र त्यो जुनसुकै पार्टीमा पनि जिम्मेवारी मानिसहरूलाई अथवा पार्टीमा लागेका नेता कार्यकर्ताहरूलाई जिम्मेवार बनाउने कुरा चाहिँ त्यसलाई उत्तिकै गम्भीरताका साथ हेरिनुपर्छ। त्यो गौण विषय होइन।
तपाईँ लामो समयदेखि वाइसिएलमा बस्नुभयो।
अहिलेसम्म संसारमा जति पनि द्वन्द्वहरू भएका छन्, मानिसहरूबीचको पहिचान र जिम्मेवारी नमिल्दाखेरि भएका छन्। यो कुरालाई हामीले हाम्रा दृष्टिकोणभन्दा बाहिर राखेर हेर्न सक्दैनौँ। त्यसैले यो सामान्य र सरल विषय होइन। मानिसहरूले भन्न चाहिँ सजिलै भनिदिन्छ, फलानाले फलानु जिम्मा नपाएको भएर त्यसलाई भाग चाहिएको, त्यसलाई खानु परेको, त्यसलाई कुर्सी चाहिएको आदि इत्यादि मानिसहरूले सजिलै भनिदिन्छ। तर मान्छे आफै चाहिँ फेरि त्यही खोजिरहेको हुन्छ।
एक्ज्याक्टली हो।
त्यसो हुँदाखेरि संसारका सबै द्वन्द्वहरू करिब करिब पदसँग रिलेटेड छन्। त्यसको चाहिँ त्यो कसैले अलि बढी महत्त्वाकांक्षा राख्छ, कसैले अलि कम राख्छ, तर त्यो पदीय जिम्मासँग रिलेटेड छ। पहिलो विषययुद्धको कुरा गर्नुहुन्छ भने दोस्रो विश्वयुद्धको कुरा गर्नुहुन्छ भने यो दुनियाँ चाहिँ पदसँग टिकेको छ। त्यसैले नर्मल कुरा होइन, मानिसहरूलाई भनिदिन सजिलो छ,
पदमा पुगेपछि नै जिम्मेवारी पुरा गर्न सकिन्छ होइन? अब पदै नभएपछि के जिम्मेवारी पुरा गर्ने?
त्यो पनि हो। अनि मैले खासमा तपाईँले अहिले गरेको प्रश्नको उत्तर दिएको हुँ।
ठिक छ। अब तपाईँ लामो समय यो वाइसिएलमा पनि बस्नुभयो, वाइसिएलको नेतृत्व गर्नुभयो, अब अहिले तपाईँ चाहिँ युवा सङ्गठनमा आइपुग्नु भएको छ होइन?
हजुर हजुर हजुर।
अब तपाईँहरू जस्तो क्षमतावान मान्छेहरू र यो पदमा जो तपाईँले व्याख्या गर्नुभयो, पद पाउनुको निम्ति अन्ततः आफ्नो क्षमताले प्राप्ति गर्ने वा नेताहरूको टीका लगाउने भन्ने प्रश्न उठेको छ होइन? यो प्रश्न तपाईँलाई पनि छ। तपाईँ जुन पदमा अहिले पुगिरहनु भएको छ, क्षमता तपाईँको त्यसमा कति हो र नेताहरूको आशीर्वाद कतिको?
यसमा दुईवटा कुरा भयो। एउटा चयन गर्ने प्रक्रियाको कुरा, विधिको कुरा, मापदण्डको कुरा र अवस्थाको कुरा एउटा भनेको समग्रमा परिवेशको कुरा, परिस्थितिको कुरा एउटा, र अर्को चाहिँ तपाईँले उठाउनु भएको कुरा। अहिलेको सन्दर्भमा एकीकरणको यो विशिष्ट अवस्थामा मनोनयन प्रक्रिया नै मुख्य कुरा हो। मनोनयन प्रक्रियामा क्षमता, योग्यता, उसको निष्ठता, योगदान हेरियो कि हेरेन त्यो चाहिँ सेकेन्ड क्वेसन हो, प्रश्न हो। तर यति बेला तिमी मनोनित भयौ नि, तिमी नेताबाट आशीर्वाद पायौ नि भन्ने कुरा चाहिँ जायज कुरा होइन। किनभने एकता, दुईटा पार्टी एकता भइसके पछाडि गरिने त मनोनयन हो नि, त्यहाँ इलेक्सन हुँदैन भने त्यहाँ चाहिँ छानिने प्रक्रिया, चुनिने प्रक्रिया हुँदैन। यो सर्वमान्य मान्यता भयो। त्यो अवस्थामा मनोनयनै गर्ने हो।
मनोनयन गर्दाखेरि अस्वाभाविक मनोनयन भयो भने चाहिँ त्यहाँ क्वेसन उठाउन सकिन्छ। मेरो विचारमा नेकपाले पछिल्लो समय गरेको सबै मनोनयन प्रक्रिया मूलभूत रूपमा ठिक छ, सही छ, केही कमी कमजोरीहरू भएका हुन सक्छन्।
यो अध्यक्ष प्राप्तिको निम्ति तपाईँले बालुवाटार गएर तमसुक गर्नुभएको भन्ने कुरो के हो?
पहिलो त यो समाचार जसरी बाहिरियो, यो चाहिँ दिपशिखाको आजसम्मको निष्ठा, दिपशिखाको स्वभाव, दिपशिखाको प्रवृत्तिसँग मिल्दैन। नम्बर एक कुरा। नम्बर दुई कुरा, म अध्यक्ष हुनका लागि या प्राप्तिका लागि म कहीँ गएर झुक्न पर्ने, कहीँ गएर माग्न पर्ने हैसियतको मान्छे पनि होइन। मेरो आफ्नो राजनीतिक ब्याकग्राउन्ड छ, मेरो आफ्नो राजनीतिक पृष्ठभूमि छ। अनि दुई सङ्गठनको कुरा गर्ने भनेदेखि यो दुईटा सङ्गठनको अध्यक्षमध्ये म स्वाभाविक रूपमा सिनियर पनि हुँ। म सिनियर पनि हुँ भने पछाडि मैले कहीँ गएर झुक्नु पर्ने, कहीँ गएर लिखत गर्न पर्ने, कहीँ गएर माग्न पर्ने कुनै कारण छैन।
ती कारणहरूलाई मानिएन।
कारण नभई
तपाईँको जे तपाईँले अहिले भन्नुभयो ती चिजहरू आफ्नो ठाउँमा छन्, त्यसमा प्रश्न भएन। प्रश्न कहाँ भयो भने तपाईँ लामो समयदेखि प्रधानमन्त्री एवं नेकपाका एकजना अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरिरहनु भएको थियो र त्यो कुरोलाई ओलीज्यूले नोटिस गर्नुभएको थियो र तपाईँलाई अध्यक्ष चयन गर्दाखेरि त्यो कुरोलाई ओलीज्यूले शर्त राख्नुभयो प्रचण्ड समक्ष र त्यसपछि प्रचण्डज्यूले चाहिँ तपाईँले जे जे कुरा भन्नुभयो तपाईँको क्षमताको बारेमा अनेक कुराहरू गरियो र अन्ततः तपाईँलाई बोलाएर ओलीज्यूको अगाडि तपाईँले लिखित गरेर आउनुभएको भन्ने कुरा छ कि यसलाई स्पष्ट गर्नुभयो
हाम्रो मिडिया गैर जिम्मेवार छ। तपाईँले मलाई त आज रातभरि कहाँ गएर आएको थिइस्, फलाना ठाउँमा गएर आइस् भन्यो भने मसँग उत्तर हुँदैन कि तँलाई मैले के प्रमाण पेस गर्ने? मलाई कहिलेकाहीँ के लाग्छ भने म मिडिया विधेयकको पक्षमा छैन, अहिले आएको मिडिया विधेयक करेक्सन गर्नुपर्छ भन्ने ठान्छु। तर मलाई यस्ता समाचारहरू बाहिरिरहँदाखेरि र एकजना के अरे तपाईँको मुलुकका निमित्त, राष्ट्रका निमित्त करिब 2 दशकभन्दा बढी समयदेखि काम गर्दै आएको एकजना स्वाभिमानी कार्यकर्ताको हुर्मत लिने गरी समाचार प्रकाशित गर्दा यसलाई के पर्ला भनेर नसोचिकन र त्यो सम्बन्धित मान्छेसँग कति पनि नबुझिकन, एक शब्द पनि भेरिफाई गर्न आवश्यक नठानिकन समाचार प्रकाशन गर्ने तरिका र तपाईँको शैली हाम्रो मिडियाको जे बोल्दै नि हो नि यो शैली, यो शैली म
होइन? मिडियाले त तपाईँलाई अगाडि ल्याएर सोधेको पनि छ नि, तपाईँ प्रश्न पार्दै हुनुहुन्छ नि।
त तपाईँलाई के भन्छु भनेदेखि यो वाहियात कुरा भयो। मिडियाको कर्तव्य के हो? मैले त्यसो गरेँ भने त मिडियासँग मैले त्यसो गरेको हो, लिखत बुझाएर अध्यक्ष बनेको भनेर समाचार प्रकाशन गर्न त प्रमाण चाहियो नि। मलाई स्रोत चाहिएन, कसले भन्यो कसले दियो मलाई त चाहिएन, तर मैले लिखत दिएको त चाहियो नि त, मिडियाले देखाउनु पर्दैन।
जस्तो कुरा बेठीको हो
बेठिकको कुरा वाहियात कुरा हो। मैले के कमजोरी गरेको छु र लिखित दिएर आउनलाई?
होइन, ओलीज्यूले विश्वास गर्नु भएन र भोलिका दिनमा नेकपा पार्टी र यसका शीर्ष नेतृत्वको म आलोचना गर्ने छैन।
तपाईँहरूलाई नि थाहा छ म सार्वजनिक होइन, म सार्वजनिक मान्छे हो, म होइन, म कहाँ बस्छु किन आलोचना नगर्ने, किन आलोचना नगर्ने, किन आलोचना नगर्ने?
हो, एक्ज्याक्टली म हो, मेरो प्रश्न यही हो। हो
ओली कमरेडको आलोचना गर्न पाइँदैन, प्रचण्ड कमरेडको आलोचना गर्न पाइँदैन, शेरबहादुरको आलोचना गर्न नपाइने हो भने किन चाहियो यो गणतन्त्र?
हो हो,
यो राजाकालीन व्यवस्था हो, यो राजाकालीन व्यवस्था होइन नि। यहाँ ओली कमरेडको आलोचना गर्न पाइन्छ, यहाँ प्रचण्डको आलोचना गर्न पाइन्छ, यहाँ शेरबहादुरको आलोचना गर्न पाइन्छ, यहाँ दिपशिखाको आलोचना गर्न पाइन्छ। त्यो भएर यो गणतन्त्र हो। यहाँ कोही कसैसँग किन झोक्ने, यहाँ कोही कसैसँग कसैको मानमर्दन किन गर्ने? त्यसैले मलाई के लाग्छ भनेदेखि हाम्रो मिडिया कोही कोही बेलामा गैर जिम्मेवार छ,
ठिक छ, कमजोरी सबै ठाउँमा हुन्छन्, ती सच्याउनु पर्ने आफ्नो ठाउँमा होलान्।
गैर जिम्मेवार छ एउटा कुरा। अनि अर्को कुरा हामी मुलुकलाई र मानिसहरूलाई हामी निराशा बाँडिराखेका छौँ। म तपाईँको मिडिया मार्फत के भन्नु भने यो बन्द गरौँ। बिहान उठ्यो पत्रपत्रिकाका हेडलाइन जति सब यति के अरे तपाईँको पढ्न मन नलाग्ने हुन्छन्। बिहान उठ्यो समाचारहरू तपाईँले टेलिभिजनहरूबाट बजाउने समाचारहरू यति तपाईँको सुन्न नपर्ने टाइपका हुन्छन्, त्यसले तपाईँलाई दिक्क बनाउँछ दिनभरि तपाईँको।
यसो हो कि सर, त्यो त के हो भने अब राष्ट्रिय गौरवका आयोजना तपाईँको काम लथालिङ्ग अवस्थामा छन् भन्ने के, लुम्बिनी भ्रमण वर्ष सुरु हुन्छ पूर्वाधार तयार भएका छैनन् भन्ने के, अब भ्रष्टाचार यसरी बढेको छ ती चिजहरू दिने के, होइन
हो, तपाईँसँग सकारात्मकता केही पनि छैन, तपाईँसँग सकारात्मकता केही पनि छैन। जस्तो लुम्बिनी के अरे तपाईँको गौतम बुद्ध विमानस्थल, सुन्नु न, हो गौतम, सुन्नु न, गौतम बुद्ध विमानस्थल, गौतम बुद्ध विमानस्थल बनिराखेको छ नि, कहिलेकाहीँ त त्यो क्लिप ल्याएर बजाउनुहोस्।
होइन सकारात्मक यसो भयो, हाम्रो बहस चाहिँ सकारात्मक समाचारमा केन्द्रित भयो होइन, तर मुख्यतः के हो भने होइन होइन एस्पेक्ट सबै हुन्छन्, एस्पेक्ट सबै हुन्छन्, जहाँ रोग हो त्यो रोग पत्ता लगाइयो भने उपचार त्यही हुन्छ,
हो, त्यसैले कुरा के भनेदेखि मैले तपाईँको काम त्यसो भने नेगेटिभ प्रसारण गरेर बसिराख्ने हो,
नेगेटिभ प्रसारण होइन, तपाईँको कमजोरी त औँल्याउनु पर्यो नि।
तपाईँले निराशा बाँड्ने हो यो समाजलाई। तपाईँको दायित्व आशा बाँड्ने भित्र पर्छ कि पर्दैन?
यसो रोग पत्ता लगाएर त्यसको उपचार गर्नुपर्छ, अन्यथा त्यसले पुरै शरीर खान्छ।
यहाँ हामी के भनिराखेका छौँ भने, एकछिन है, यहाँ हामी के भनिराखेका छौँ भने, म सुन्नुहोस्, म के कुरामा सहमत छु भनेदेखि हामीले धेरै काम सम्पन्न गर्नुपर्नेछ, जनताको अपेक्षा छ, त्यो एक्सपेक्ट जनताको अपेक्षालाई पुरा गर्नुपर्नेछ। तर त्यो त तपाईँको पनि कर्तव्य हो नि त। यो मुलुकमा के प्रवाह गर्ने भन्ने तपाईँको कर्तव्य होइन। यो देश भने यो देश बर्बादै भयो त, सिद्धिया हो त, यो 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 देश फेलियर भएको हो त।
यसो छ,
त्यसैले मैले मात्रै प्रसङ्ग कहाँनिर जोड्न खोजेको भनेदेखि हो
यसो दुई चारवटा कमजोरीहरू औँल्याउँदैमा देश फेलियरतर्फ गयो र पत्रकारिता जगतले गलत काम गर्न थाल्यो भन्ने चिजको पनि अर्थ लाग्दैन है सर।
होइन, मैले टोटलमा भनिनँ, मैले सम्पूर्ण रूपमा भनिनँ, तर पोजिटिभ भाइब क्रिएट गर्ने कि नगर्ने, तपाईँ हामी सबै मिलेर हामी निराशा मात्रै बाँड्ने कि सम्भावना पनि बाँड्ने? नै,
निराशालाई हटाएर आशा जनाउनुको निम्ति
त्यो काम सुन्नुहोस्, त्यो काम सरकारको मात्रै होइन, त्यो काम राजनीतिक नेताको मात्रै होइन। मेरो कुरा यति हो, त्यो काम तपाईँको पनि हो, एउटा नागरिकको पनि हो। हामी प्रत्येक दिन राजनीतिकर्मी मिलेर निराशा बाँड्दैछौँ, मञ्चमा गएर भाषण गर्छौँ हामी पोलिटिकल। मैले तपाईँलाई मात्रै भनिनँ है, मलाई पनि भने मैले, हो मलाई पनि भने।
होइन, यो त प्रतीकका रूपमा लिएको हो।
हामी राजनीतिकर्मी प्रत्येक दिन मञ्चमा जान्छौँ र के भन्छौँ भने यो देश बिग्रियो, यो देश नासियो, यहाँ भ्रष्टाचार छ, यो सिद्धियो, अब युवा कहाँ जान्छ, के सोचेर बस्ने यो देशमा युवा? अनि तपाईँ मिडियाकर्मी के गर्नुहुन्छ, त्यसै भनिदिनुहुन्छ बिहानदेखि बेलुकासम्म। अनि अर्को एउटा के अरे तपाईँको बुद्धिजीवी के भन्छ, आर्टिकल लेख्छ यो देश सिद्धियो भनेर भन्छ। हामी किन निराशा मात्रै बाँड्छौँ? मैले मेरो कुरा
यस्तो छ, होइन, तपाईँले भनेको कुराहरूमा केही आंशिक सहमति हुन सक्छ, तर मुख्य कुरा के हो भने केही कमजोरीहरू उठाउँदैमा र केही कमजोरीहरू नौल्याउने हो भने तपाईँले अघि नै भन्नुभयो नि, ओलीज्यूको आलोचना गर्न नपाइने, प्रचण्डज्यूको आलोचना गर्न नपाइने, यो गणतन्त्र हो भन्नुभयो नि। त्यसै किसिमले सार्वजनिक महत्त्वका विषय, सरकारका विषय, सरकारका नीतिका विषय, यी विषयहरूमा देखिएका कमी कमजोरीमा प्रश्न उठाउनु भनेको त्यो निराशा बाँड्नु हो जस्तो मलाई चाहिँ लाग्दैन है सर।
दुइटै कुरा गर्ने हो, पत्रकारिता र मिडियाले दुइटै काम गर्नुपर्छ।
तपाईँ जुन विषयमा कमजोर हुनुहुन्छ त्यो विषयको ट्युसन पढ्ने हो कि हामी सबैले, होइन? त्यो भए हुनाले यदि सरकारले अरू कसैले केही विषयमा कमी कमजोरी गरेछन् थाहा छैन भने औँल्याइदिएपछि त्यो विषयमा सरकारले राम्रो गरोस् भन्ने उद्देश्यका साथ ती आलोचना गरिने हो।
त्यही त नै, मैले त्यही त भने, हामी नेगेटिभ भाइब मात्रै क्रिएट नगरौँ, पोजिटिभ पनि गरौँ। यो देशमा, यो देश बन्दै पनि छ, यो देश बनिराखेको पनि छ, यो मुलुक बनिराखेको पनि छ। त्यहाँभित्र भएका नेगेटिभ कुराहरू बाहिर ल्याउने कुरासम्म र जनतालाई सुसूचित गर्ने कुरा मैले नाजायज भन्दिनँ।
ठिक छ, ठिक छ, ठिक छ, अब हामी यतातर्फ जाउँ।
अब तर के गर्नुभयो, के गरिदिनु भएन भन्दाखेरि दिपशिखालाई के अरे तपाईँको गएर आत्मसमर्पण गर भनेर किन लेखे? मैले उहाँलाई भनेको थिएँ, म यसो गर्छु, अब हुन्छ, मान्नुहुन्छ तपाईँ? तपाईँले फलाना ठाउँमा गएर यसो गर्नु भनेर म भोलि एउटा समाचार हालिदिन्छु र तपाईँसँग के अरे तपाईँले बात पनि गरौँला, कुरा पनि गरौँला, मेरो चरित्र हत्या गर्नुहुन्छ?
यसो छ, तपाईँले यो विषयमा क्लियर गरिसक्नुभयो,
त्यसका लागि सुन्नुहोस्, त्यसका लागि निश्चित प्रमाण चाहिँदैन। मूलधार भनिने मिडिया, मूलधार भनिने के अरे तपाईँको सञ्चार संस्थाले, त्यसैले यति गैरजिम्मेवार बने पछाडि अनि नेतालाई पाठ सिकाउँछ बिहानै उठेर।
ठिक छ, तपाईँले यो विषयमा क्लियर गर्नुभयो, यो कुरा च्याप्टर यहीँ सकियो।
हजुर
अब के भने तपाईँ अध्यक्ष भइसकेपछि युवा सङ्गठनलाई कसरी अगाडि बढाउनुहुन्छ, तपाईँको प्लानिङहरू के छ?
हजुर। अब दुई तिनवटा कुरा। एउटा युवा सङ्गठन को आजसम्मको जे धारा थियो त्यो धारालाई रक्षा गर्ने, त्यो प्रवृत्तिलाई रक्षा गर्ने पहिलो काम हुन्छ मेरो। दोस्रो कुरा, युवा सङ्गठनको कार्यभार अथवा कार्यदिशा बदलिएको छ पछिल्लो समय। यो बदलिएको कार्यदिशा अथवा बदलिएको धारामाथि हामी बहस गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। अब युवा सङ्गठन चाहिन्छ भन्ने निष्कर्षमा त हामी गयौँ, अब के का लागि भन्ने हाम्रो अहिलेको डिबेटको विषय हो। म तपाईँलाई आज तपाईँको स्टुडियो मार्फत यो के का लागि हो, यसको अबको बदलिएको कार्यभार के हो भनेर म पुरै बताउन सक्दिनँ, किनभने हामी छलफलमा छौँ, बहसमा छौँ। हिजो युवा आन्दोलन र युवा सङ्गठनको भूमिका भनेको चाहिँ हिजो सङ्घर्ष गर्ने हो, सडकबाट विद्रोह बोक्ने हो, बुझ्नु भएन कि? भनेको सङ्घर्षको मोर्चा प्रधान थियो, सडकको मोर्चा हिजोको अवस्थामा प्रधान थियो। तर आज त्यो अवस्थामा हामी छैनौँ। भनेको आज हामी सत्ताको मोर्चामा छौँ। त्यसो भइसके पछाडि हामीसँग अहिले तपाईँले भने जस्तै समृद्धिको कुरा छ, समृद्धिको प्रश्न छ, विकासको प्रश्न छ, जनताको मागको प्रश्न छ। त्यसरी हेर्दाखेरि युवा सङ्गठनको कार्यभार के हो नि भन्ने बारेमा बहस गर्ने र निचोडमा पुर्याउनु पर्नेछ। दोस्रो कुरा। तेस्रो कुरा, तपाईँले भनेको हाम्रो राजनीतिमाथि क्वेसनहरू छन्, राजनीतिक व्यक्तिमाथि प्रश्नहरू छ, राजनीतिक पार्टीमाथि प्रश्न छ, राजनीतिक के अरे तपाईँको क्यारेक्टरमाथि प्रश्न छ। अब यसको उत्तर खोज्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा राजनीतिकर्मी कसरी बाँचिराखेको छ, यो समाजले जहिल्यै प्रश्न गर्छ कहिल्यै उत्तर पाउँदैन। उसको जीवनस्तरको स्रोत के हो, ऊ के गरेर पालिराखेको छ? चन्दा उठाएर हो भने चन्दा उठाएर भनिदिनु पर्यो नि, अथवा उसको कुनै के अरे तपाईँको बिजनेसमा लगानी छ भने हो भनिदिनु पर्यो नि। मैले भनेको राजनीतिकर्मीको जीवन पारदर्शी छैन
चाहे ती काङ्ग्रेसका हुन् चाहे नेकपाका हुन्,
सबैका, मेरो पनि छैन। यो माथि उत्तर खोज्नुपर्छ। अब तपाईँले
त्यो प्रश्नको उत्तर हामीले खोज्दै हिँड्यौँ भने भ्रष्टाचार न्यूनीकरणमा मद्दत पुग्ला।
सहयोग गर्नु पर्यो। नम्बर 1 कुरा खोज्नु पर्यो। दोस्रो कुरा चाहिँ राजनीतिकर्मीलाई पारदर्शी कसरी बनाउने हो भन्ने तपाईँसँग पनि उत्तर हुनु पर्यो। तपाईँले नि सजेस्ट गर्नु पर्यो। मेरो यो अनुरोध हो, आग्रह।
तर यो तपाईँले उठाएको कुरामा जुन प्र्याक्टिसमा हामी छौँ, हामी कहाँ सम्पत्ति विवरण सार्वजनिक गर्छौँ तर सबै झुटा के
एकछिन है, यो सुन्नु न, यो होइन, सुन्नु न, यो आग्रह हो, त्यही त होइन, त्यो त्यतातिर नजाऊँ न। मैले त भनिसकेँ नि त, होइन, मैले त भनिसकेँ नि त, मैले त भनिसकेँ नि त।
होइन। पारदर्शिताको कुरा आएको हुनाले मैले खोजेको पारदर्शिताको कुरा हो।
तपाईँ जति इमान्दार भएर हिँड्नुहोस्, मसँग त अनुभूति छ, अनुभव छ। यो समाज पनि त त्यस्तै छ नि त। यो समाजले कोट लाउनेलाई नमस्ते गर्छ, तपाईँ मान्नुहुन्छै हुन्न। मैले यसको अर्थ समाजलाई के अरे आलोचना गर्दै छैन, मैले प्रवृत्तिको कुरा गर्दैछु। कोट लाएर हिँड्नेलाई नमस्ते गर्ने, गाडी चढेर हिँड्नेलाई नमस्ते गर्ने, भारी बोकेर हिँड्नेलाई नमस्ते गरेर कहीँ भेट्नु भएको छ तपाईँले? कहीँ भेट्नु भएको छैन। हामीसँग प्रवृत्ति के छ भन्ने हो नि। अनि नेता कुन प्रवृत्तिको जन्मन्छ? तपाईँले हाम्रो समाजभन्दा बाहिर बसेर त नेता खोजेर पाउनुहुन्न नि। तपाईँले आजसम्म मलाई यो कुरो बताइदिनुहोस्, म तपाईँसँग छलफल गर्न चाहन्छु। आजसम्म भ्रष्टाचार गरेन, पैसो कमाएन अनि भनेर तपाईँले कोही मान्छे सम्मान गरेको आजसम्म भेट्नु भएको छ? कहीँ सम्मानित भएको देख्नु भएको छ? छ भने मलाई एकजना देखाइदिनुहोस्, धेरै पर्दैन। त्यो न हाम्रो समाजले गर्यो, त्यो न हाम्रो मिडियाले गर्यो, त्यो न हामी बुद्धिजीवीले गऱ्यौँ, त्यो न हामी कोही नागरिकले गर्यौँ। एकजना मान्छे मलाई एक ठाउँबाट ल्याइदिनुहोस्, यो देशभरि जहाँ खोज्नुहुन्छ, यसले भ्रष्टाचार गरेन, यो मान्छे इमान्दार हो, यसले 20 वर्ष सरकारी जागिर खायो तर के अरे तपाईँको फर्केर आफ्नै ठाउँमा बस्यो भन्ने मान्छे एकजना ल्याइदिनुहोस्, सम्मान गरेको मान्छे चाहिँ छ।
नेपाली राजनीतिमा त्यस्ता उदाहरणीय अनुकरणीय थुप्रै मान्छे छन्।
एकछिन है, सुन्नु न, मान्छे छ नै सुन्नु न,
बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, पुष्पलाल श्रेष्ठ, यस्ता मान्छेहरू तपाईँहरूका अनुकरणीय मान्छे होइनन् र?
एकछिन मेरो कुरा तपाईँले यो अन्त लानु हो, मेरो कुरा कहाँनिर हो भनेदेखि मान्छे होइन, मान्छे छ, मान्छे तपाईँ जति पनि भेट्नुहुन्छ, मैले कुरा गरेको के हो भनेदेखि सम्मान पायो त्यसले।
मदन भण्डारी भर्खरै अस्ति सम्झ्यौँ हामीले, होइन? मैले दाग्न लागेको मान्छेको कुरा गरेको हो।
मरे पछाडि तपाईँ हामी टेलिभिजनबाट हो, एकछिन एकछिन सुन्नुहोस्, एकछिन, मरे पछाडि तपाईँको ऊ टेलिभिजनबाट तपाईँ भनिदिनुहुन्छ एकदम अच्छाको थियो भनेर, म भन्छु फेसबुकमा लेखिदिन्छु, अर्को भन्छ।
सुरुवात भएको छ ललितपुरमा, हेर्नुहोस् न सत्यमोहन जोशी।
मैले प्रवृत्तिको कुरा गरेको। एउटा मान्छे काठमाडौँमा बसेर डनगिरी गरोस्, हप्ता उठाओस्, चुल्ठी मुन्द्री अगाडि पछाडि लाएर हिँडोस् र तपाईँ गाउँमा गएर एउटा स्कुलमा गएर 50,000 डोनेट गरोस्, त्यसको नाम त्यो स्कुलको शिलापत्रमा लेखिन्छ र त्यो समाजसेवीको रूपमा दरिन्छ। यो हाम्रो समाज हो। मैले यो समाजको कुरा गरेको। त्यो समाज फेर्ने पनि हाम्रै दायित्व हो, राजनीतिकर्मीहरूकै दायित्व हो। तर हामी कुन समाजमा छौँ र कुन प्रवृत्तिमा छौँ भनेर त तपाईँ हामीले आफूलाई हेर्न पर्यो नि।
तपाईँले एकदम गम्भीर कुरा गर्नुभयो।
त्यसो हुँदा एकछिन है
यसलाई फेर्नको निम्ति, बदल्नको निम्ति के गर्नुहुन्छ त अब एउटा युवा सङ्गठनको नेताको हिसाबले?
हो, मैले त के गर्न सक्छु र?
होइन, मैले सङ्गठनको कुरा गरेँ, तपाईँ त लिडर हो नि त।
हो, मैले होइन, मैले केही गर्न सक्दिनँ। मैले यी विषयहरू बहसका विषय हुन् है।
एक्ज्याक्टली,
यहाँ तपाईँको सहयोग चाहिन्छ, यहाँ एउटा नागरिकको सहयोग चाहिन्छ।
होइन, पेनिट्रेट त गर्नु पर्यो नि।
एकछिन है, एकछिन एकछिन, एउटा नागरिकको सहयोग चाहिन्छ। त्यो सहयोग पश्चात मैले मेरो ठाउँबाट यो बहसलाई मैले उठाउँछु र के गर्न, कसरी बदलिन सकिन्छ, मैले त्यहाँ प्रयत्न गर्ने हो, बदल्ने हो। यो कुरा भयो। दोस्रो कुरा तपाईँलाई म अलिकति बताउँ। हाम्रो देश कृषि प्रधान देश हो भन्छौँ, आजसम्म भनिरहेका छौँ, प्रधान चाहिँ होइन है। फेरि प्रत्येक महिना 10 देखि 12 करोडको, मैले पछिल्लो आँकडा चाहिँ हेरेको छैन, मैले करिब 3 महिना अगाडिको एउटा आँकडा हेरेको थिएँ। प्रत्येक महिना 10 देखि 12 करोडको लसुन, 10 देखि त्यही रेन्जमा धनियाँ, त्यही रेन्जमा अदुवा किनेर हामी खान्छौँ। त्यो अदुवा भारततिरबाट आउँछ, लसुन चाइनातिरबाट आउँछ, हामी खाइरहेका छौँ। धादिङको किसानले, अलि अगाडि तपाईँले हेर्नु होला, धादिङको किसानले बन्दाको मूल्य प्रति केजी 5 रुपियाँ पाइएन भनेर डोजरमा, के अरे तपाईँको चितवनमा, के अरे तपाईँको सडकमा ल्याएर डोजर लगाएर पेल्यो, बारीमै डोजर लगायो।
चितवनमा बारीमै डोजर लगायो।
हामी लसुन किनेर खाने, धनियाँ किनेर खाने, कृषकले उत्पादन गरेको बन्दा डोजर लगाएर पेल्न पर्ने। हाम्रो युवा मलेसिया र खाडीमा हुने, त्यसले प्रति महिना हाम्रो युवाले अहिले प्रति महिना 20 देखि 30 हजार हो खाडी मुलुकमा, त्यसले कमाउने भने एभरेजमा त्यही हो, कहीँ राम्रो होला तर एभरेजमा 20 देखि 30 हजार हो। त्यो विदेश हुने 20 देखि 30 हजार उसले कमाउँछ, करिब 10 देखि 15 हजारको रेन्जमा आफै खर्च गर्छ र 10 देखि 15 हजार हाराहारी पठाउँछ। तर त्यो युवाले विवाहित छ भने श्रीमतीलाई सदरमुकाम राखेछ, खेत बारी भयो, बारी खरबारी भयो, खरबारी खरिया भयो, खरिया झाडी भयो। हाम्रो गाउँ। तपाईँ घर कहाँ पर्छ मलाई थाहा छैन, मेरो घर सिन्धुपाल्चोक हो। म जन्मेर म खेलेको मेरो पाखो अहिले सबै जङ्गल छ। त्यसैले मैले यो अवस्था किन बताएँ भन्दाखेरि चाहिँ यहाँ काम गर्नुपर्ने छ।
ठिक छ, मैले तपाईँको कुरा बुझेँ, तपाईँले जो उदाहरणहरू ठिक छ बुझियो,
एकछिन है, मैले एकछिन है, मैले होइन, मलाई यसलाई प्रश्न पार्न दिनुहोस्। यहाँनिर काम गर्नुपर्ने छ। युवालाई, सरकारलाई के भन्नुपर्ने छ भने कृषकले बन्दा डोजर लाउनु पर्ने स्थिति किन सिर्जना भयो, यसको जवाब सरकारले दिनुपर्छ। नै सरकारले अर्को पनि दिनुपर्छ, लसुन र कृषिजन्य वस्तुमा भ्याट किन कम लाउने, 500% भ्याट लगाइदियो भने त। दोस्रो कुरा। तेस्रो कुरा, कृषिजन्य उत्पादनको बिक्रीको घाटा नपर्ने कुराको ग्यारेन्टी सरकारले गरिदिने कुरा तेस्रो कुरा हो। चौथो कुरा, नेपालमै केही हुन्छ, केही त प्रयत्न सरकारले गरेको छ। जस्तो विदेशबाट फर्केकालाई 10 लाख रुपियाँ लोन दिने भन्यो, व्यवहारिक रूपमा कार्यान्वयन यो वर्षदेखि, यो आर्थिक वर्षदेखि होला। शैक्षिक प्रमाणपत्र धितो राखेर लोन दिने भनेर भन्यो, यो आत्मनिर्भरताको कुरा हो। बाहिर जाने युवालाई त्यहाँ गएर हुँदैन, यहीँ बस्नुपर्छ भनेर सम्झाउनु पर्नेछ। भनेको हामीले अभियानात्मक हिसाबले काम गर्नुपर्नेछ। म युवा सङ्गठन भए पनि खासमा चाहिँ किसानहरूसँग रिलेटेड विषय हो यो, तर हामी युवाहरूले कृषिका बारेमा नसोच्ने हो भने यो मुलुकको समृद्धि कसरी हुन्छ?
एकदम सही, सही, एकदम सही।
त्यसो हुँदाखेरि मैले तपाईँलाई यो टेलिभिजनमा मलाई यो सुन्दै गर्दाखेरि मलाई केही मान्छेहरूले यो मूर्ख रहेछ भन्न सक्छन्।
यो अनपढ रहेछ भन्न सक्छन्। तर मेरो विचारमा यदि युवाहरूलाई कृषिप्रति अभिप्रेरित नगर्ने र विदेश जाने कुरा नरोक्ने हो भने यो मुलुक कसरी समृद्ध बन्छ?
ठिक छ, तपाईँले उठाउनु भएको जे कुरा हो त्यो आम मानिसहरूको कृति नै हो। तपाईँलाई अनपढ मूर्ख कसैले भन्नेवाला छैनन्, किनभने यो सबैको मनमा भिजेको कुरा नै तपाईँले भन्नुभयो। अब यो सबै कुरालाई कार्यान्वयनमा लैजाने, नीतिगत रूपमा अगाडि बढाउने भनेको गभर्मेन्टले हो, सरकारले होइन।
हजुर हजुर हजुर
अब सरकारले भर्खरै नीति तथा कार्यक्रम पनि प्रस्तुत गरेको छ, बजेट ल्याउँदैछ।
हजुर हजुर
यो तपाईँको जो भिजन छ, जो तपाईँको मनमा लागेको कुरा छ, जे भन्नुभयो, यी चिजहरू यो गभर्मेन्टले आफ्नो नीति कार्यक्रममा तपाईँले पाउनु भएको छ कि छैन?
हजुर हजुर केही कुराहरू छन्, केही कुराहरू छन्, केही कुराहरू बाँकी छन्।
केही बाँकी छन्? अब बजेट पनि आउँदैछ जेठ 15 मा।
एकछिन है, मैले भने केही कुरा छन्, केही कुरा बाँकी छन्। हामीले केही कुरा पछिल्लो समय अर्थमन्त्रीलाई पठाएका छौँ लिखित रूपमा, तपाईँले कम्तीमा यी कामहरू गरिदिनुहोस् जसले चाहिँ युवा बाहिरबाट फर्कन्छन्, युवा बाहिर जान रोकिन्छन्।
ए
हामीले यो भनेका छौँ, फेरि पनि भन्छौँ, बजेटमा समेट्नका निमित्त हामीले भूमिका खेल्छौँ।
एउटा के भने तपाईँको पृष्ठभूमि वाइसिएलमा तपाईँले त्यत्रो नेतृत्व गरेर आउनुभयो, यहाँसम्म आउनु भएको छ, एउटा एक्सपेक्टेसन पनि हुन्छ, त्यही भएर तपाईँले यो पोजिसन पनि पाउनुभएको होला। हाम्रो देशको विभिन्न समस्याहरूमध्ये एउटा प्रमुख समस्या भ्रष्टाचार पनि छ। यो भ्रष्टाचार विरोधी अभियानहरू तपाईँले चलाउनु भयो, गभर्मेन्टलाई सहयोग गर्नुभयो, कानुनलाई सहयोग गर्नुभयो, किनभने तपाईँहरूसँग त्यो अनुभव पनि छ, त्यो जोस जागर पनि छ, होइन? त्यो गरिदिनु भयो भने केही रूपमा मद्दत पुग्थ्यो कि भन्ने हो। किनभने हामी कहाँ त ठुला ठुला नेताहरू, ठुल्ठुला मन्त्रीहरू, पार्टीका चाहिँ बलियो पदमा बसेका मान्छेहरू नै भ्रष्टाचारमा मुछिएका कुराहरू आउन थालिसके नि, एकपछि अर्को गरी, होइन? तपाईँहरूकै वरिपरि पनि छन्, माथि छन्, तल छन्। यो चिजमा कति सचेत हुनुहुन्छ?
हामी अभियानात्मक रूपमा चलाउँछौँ। अब मैले युवा सङ्गठनको अध्यक्ष भइसके पछाडि मैले साथीहरूसँग छलफल गर्न पाएको छैन। म एक्लैले धेरै विषय हो, शुभकामना आदान प्रदान अस्तिको कुरा हो।
शुभकामना आदान प्रदानमै हुनुहुन्छ,
त्यसो हुँदाखेरि म एक्लैले धेरै विषयवस्तुमा बोलिहाल्ने भन्दा पनि मैले त्यति बेला कार्यान्वयन गर्न सक्छु जति बेला मेरो सङ्गठनलाई मैले एक बनाउन सक्छु, मैले एकताबद्ध हो।
तर एउटा चुनौती हुन्छ के चुनौती हुन्छ भने डर र चुनौती।
त्यही त। त्यसो हुँदा सुन्नु, मैले भन्दैछु, मेरो सङ्गठनलाई मैले एकमत बनाउनुपर्छ जुनसुकै विषय अथवा जुनसुकै स्टेप लिँदा नि, र त्यो प्रभावकारी हुन्छ। भ्रष्टाचार विरुद्ध त हामी जति सायद कोही पनि लडेन, हामी राम्रैसँग लड्यौँ भ्रष्टाचारका विरुद्ध। हिजो वाइसिएल पनि लड्यो हो।
तर अब के गर्नुहुन्छ भन्ने प्रश्न छ कि अब हिजोका दिन जस्तो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
अब यसका दुईवटा होइन, अब यसका दुईवटा तरिका छन् भ्रष्टाचार विरुद्धको लड्ने। एउटा सार्वजनिक रूपमा खबरदारी गर्ने र सचेत बनाउने एउटा, र दोस्रो कानुनी रूपमा जाने। यो दुईवटा वेहरू छन्, यो दुईवटै बाटा हामीले अपनाउनुपर्छ।
यहाँ एउटा मैले तपाईँलाई सचेत गराउन खोजेको कुरा के हो भने तपाईँहरू एउटा पार्टीको भ्रातृ सङ्गठन हो, तपाईँहरू आफ्नो स्वविवेकले कति चल्नुहुन्छ र माथिको निर्देशनबाट कति चल्नुहुन्छ। माथिको निर्देशनलाई चिर्न सक्ने तपाईँहरूमा त्यो ल्याकत छ कि छैन?
होइन, अब स्वतन्त्र भन्ने त छैन, म चाहिँ त्यसो ठान्दैन। अलिकति स्वतन्त्र छ पार्टीभन्दा। जनवर्गीय सङ्गठन भनेको चाहिँ पार्टी र जनताबिचको पुलको काम गर्ने सङ्गठन हो। जनवर्गीय सङ्गठनलाई त्यसरी बुझिन्छ। हाम्रो सन्दर्भमा, हिजोको सन्दर्भमा त वाइसिएल सहायक सङ्गठन थियो, अहिले त्यो होइन, अहिले जनवर्गीय सङ्गठन हो। त्यसरी हेर्दाखेरि थोरै स्वतन्त्र छ अनि स्वतन्त्र छैन पनि। पार्टीका नीति कार्यक्रम लागू गर्नका लागि नै जनवर्गीय सङ्गठनहरू बनाएका हुन्।
हो, डर कहीँ भयो भने भोलि तपाईँहरूले भ्रष्टाचार लगायत अन्य कुराहरूमा हात हाल्दाखेरि पार्टीबाट ओइ त्यता नबढ, ओइ त्यो मान्छेलाई नछो भनिदियो भने के गर्नुहुन्छ?
हो, एकछिन एकछिन, होइन, पार्टीमा नलागेका, हो सुन्नु न, पार्टीमा नलागेका त तपाईँहरू हुनुहुन्छ नि। पार्टीमा नलागेको ठुलो पङ्क्ति छ यो समाजमा। तपाईँले के अपेक्षा गरिदिनु हुँदैन भन्दाखेरि त फलानु पार्टीको जनवर्गीय सङ्गठन होस्, तर तैँले पार्टी निर्णय मान्छेस् मान्दैनस् भने पछाडि मानिहाल्छु नि म, मान्नकै लागि बनाएको त हो।
अघि नै तपाईँले भन्नुभएको थियो गलत निर्देशनहरू हामी मान्दैनौँ, आलोचना पनि गर्छौँ।
एकछिन है, हो, एकछिन मान्नका लागि बनाएको। मैले कुरा कहाँनिर गरेँ भन्दाखेरि त्यसको अर्थ गलत मान्ने सही पनि नमान्ने भन्ने होइन नि त। गलत त कसले मान्छ र? अहिलेको स्थितिमा कसैले गलत निर्देशन दिन्छ अथवा गलत कुरो अराउँछ भन्छ भनेदेखि मान्ने कुरा हुँदैन।
यसो भए
तर मूलभूत रूपमा तपाईँहरूले भने जस्तो के पनि हुँदैन भन्दाखेरि जनवर्गीय सङ्गठन स्वतन्त्र छैन, स्वतन्त्र होइन। त्यही भएर न नेकपाले निर्णय गर्यो युवाको अध्यक्ष को बनाउने भनेर, काङ्ग्रेसले गरे होइन नि, तरुण दलको काङ्ग्रेसले गर्छ। अनि पुरै स्वतन्त्र खोज्नुहुन्छ, त्यस्ता विषय उठाउनुहुन्छ भने तपाईँहरू भइहाल्नु भएको छ, त्यहाँ हामी किन थपिनु पऱ्यो? तपाईँहरूको कर्तव्य हो त्यो, हामी हाम्रो कर्तव्य पुरा गर्छौँ। हामीले पार्टीलाई कसरी क्रान्तिकारी राख्ने, पार्टीलाई कसरी जनपक्षीय बनाउने काम त हामी गरिहाल्छौँ नि। किन गर्छौँ भने अर्कोबाट हार्नु छैन नि हामीलाई, अहिले पो जितियो त। त्यसैले यो हाम्रो सरोकारको विषय हो, हामी गलत हुँदा गलत भयो भनेर भन्छौँ। अब पछिल्लो सरकारको कुरा गरिरहँदा चाहिँ मलाई के लाग्छ भने अलि बढी हामी निरपेक्ष भइरहेका छौँ कि सरकारका बारेमा है, अलि सापेक्ष हुने हो कि, बुझ्नु भएन कि? एउटा सामान्य बच्चा जन्मिन 9 महिना लाग्छ है, हामी चाहिँ फास्ट ट्र्याक अथवा सडकको हाइवेहरू एक वर्षमा किन बनेनन् भनेर कुरा गर्न थालेका छौँ। अलि हतार हुन्छ कि अर्को वर्ष मजाले के अरे तपाईँको मन बाजाबाज गरौँला, अर्को वर्ष केही अर्को वर्षसम्म नि परिणामहरू देखिएनन् भने है। तर यो सरकारलाई 5 वर्षका लागि पठाएको हो नि जनताले भोट दिएर, पठाउँदा 5 वर्षलाई पठाउने, सरकारले योजना बनाउँदा 5 वर्ष पञ्चवर्षीय बनाउने, बुझ्नु भएन के? परिणाम हामी एक वर्षमा खोज्न थाल्यौँ भने कसरी पाइन्छ?
धैर्य लिनु पर्यो, धैर्य।
धैर्य लिनु पर्यो मेरो विचारमा।
हुन्छ, आइदिनु भयो, तपाईँलाई धेरै धेरै शुभकामना छ, राम्रो काम गर्नुहोस्, समय दिनुभयो, हार्दिक धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको युवा सङ्गठनका अध्यक्ष रामप्रसाद सापकोटा दिपशिखा हुनुहुन्थ्यो। हामीले उहाँको दृष्टिकोण विभिन्न विषयमा सुन्यौँ। यही कुराकानीको साथमा कार्यक्रम यहीँ सकिन्छ। सबैलाई बिदा दिनुहोस्। नमस्ते।